सबैभन्दा पहिला भगवान सर्वव्यापी भगवान नारायणले जलमा उत्पन्न हुने मनसाय गर्दै विराट रूपमा चाहिँ प्रादुर्भाव हुनुभयो। अनि भगवान विश्वविधाता परमात्माले पञ्चमहाभूतको समष्टि रूप विश्वको चिन्तन गर्नुभयो। त्यही समयमा भगवानले नारायणले त्यस एकार्णवलाई थोरै संक्षुब्ध गरिदिनु भयो। अनि त्यसबाट उठेका लहरहरूबाट, जलको लहरहरूबाट सर्वप्रथम सूक्ष्म क्षुद्र प्रकट भयो। क्षुद्रबाट शब्द गुण भएको आकाश उत्पन्न भयो। त्यस छिद्राकाशबाट वायुको उत्पत्ति भयो। त्यो दूरदर्श पवन अवसर पाएर बढ्दै गयो। तब वेगपूर्वक बढ्दै गएको त्यस बलवान पवनले महासागरलाई विक्षुब्ध गरिदियो। त्यो क्षुब्ध भएको महासागरको जल मथित भएपछि महान प्रभावशाली कृष्णवर्णमा वैश्वानर अग्नि प्रकट हुनुभयो। तब ती अग्निले अधिकांश जललाई सोसेर समुद्र जल सङ्कुचित हुन जानाले त्यो क्षेत्र विस्तृत आकाशको रूपमा परिणत भयो। यसबाट आफ्नो तेजबाट उत्पन्न भएको एवं अमृत रसमा समान स्वादिष्ट पुण्यमय जल क्षेत्रबाट उत्पन्न भएको आकाश, आकाशबाट प्रकट भएको पवन तथा आकाश र पवनको सङ्घर्षबाट अद्भुत भएको वायुजनित अग्निलाई देखेर महाभूतलाई उत्पन्न गर्ने ती महान देव प्रसन्न हुनुभयो। तब विविध रूप धारण गर्नुहुने भगवान ती महाभूतहरूलाई उपस्थित देखेर लोकको सृष्टि गर्नका लागि ब्रह्माको जन्मसहित अन्यान्य उत्तम साधनहरूका विषयमा विशेष रूपबाट विचरण गर्न लाग्नुभयो। भगवानको नाभि सरोवरबाट चाहिँ सुन्दर कमलको पुष्प प्रादुर्भाव भयो। त त्यही कमलको पुष्पमाथि भगवान ब्रह्माजी प्रादुर्भाव हुनुभयो। आत्माहरूका आत्मा परमात्माले एकोहम भविष्यमा पहिला एक थिएँ, अब अनन्त रूप धारण गर्नु पर्यो भनेर भगवानले समुद्रबाट नार भनेको पानी, अयन भनेको निवास गर्नु, जसको घर नै जल हो, तिनै भगवानको नाम नारायण। नार भनेको प्राणी, अयन भनेको निवास गर्नु, जसको निवास स्थान नै प्राणीका हृदय हो, तिनै देवताको नाम नारायण रहन गयो। नारायण भगवानको उनी नारायणको नाभिबाट सुन्दर कमल विकसित भयो र कमलमा भगवान ब्रह्माजी प्रादुर्भाव हुनुभयो। ब्रह्माजीले चारैतिर हेर्ने बित्तिकै चतुर्भुज प्राप्त भयो। हरि ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुति जलैमा, ब्रह्म कमलैमा।
ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा। हरि ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा। ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, हरि ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलै, हरि विष्णु सुते जलैमा, ब्रह्म कमल, हरि विष्णु सुते जलैमा, ब्रह्म कमलैमा।
उनै विश्वविधाता भगवान ब्रह्माजीले यो संसारमा मलाई कसले उत्पत्ति गर्यो भनेर आफ्नो बिन्दु पत्ता लगाउनु। कहिले माथि माथि जानुहुन्छ, कहिले तल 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 कमलको छिद्रबाट भित्र प्रवेश गर्दै तल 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 जानुभयो।
भित्रभित्र प्रवेश गर्दै जानुभयो, तर पनि आफ्नो जन्म बिन्दु पत्तो लागेन। फेरि त्यही कमलको पुष्पमा आएर चाहिँ अन्तर्मुखी भएर बसिराख्नु भएको समयमा जलको तरङ्गमा तप तप गरेको तरङ्ग आयो। पक्का पनि तप यो पद्मकल्पको दिव्य उपाख्यान निवेदन गर्दै हुनुहुन्छ। तप भनेको तपस्या हो भन्ने बुझ्नु भएर ब्रह्माजीले 16औं र 21औं अक्षरलाई मध्यनजर गर्दै कठोर दिव्य 12,000 वर्षसम्म तप गर्नुभयो। भगवान नारायण प्रसन्न हुनुभयो र ब्रह्माजीलाई चतुश्लोकी दिव्य चाहिँ भगवानले चतुश्लोकी भागवतको ज्ञान प्रदान गर्नुभयो, चतुश्लोकी शास्त्रको ज्ञान प्रदान गर्नुभयो, गूढ वेदमा गूढ रहस्यले युक्त भएको वेदादि शास्त्रको ज्ञान दिनुभयो। त्यसपछि उनै ब्रह्माजी ध्यानमग्न हुँदै भइबक्सन्थ्यो, परमधामको चिन्तन गर्दै भइबक्सन्थ्यो। भगवान योग निद्रामा शयन गर्नुभएको समयमा भगवानको शरीरबाट मधु र कैटभ नाम गरेका दुई दैत्य उत्पन्न भए। जलबाट उत्पन्न भएका ती मधु र कैटभ नाम गरेका दुई दैत्यले कमलको डाँठको सहायता गर्दै ब्रह्माजीसम्म पुगेर त्यो डाँठ चाहिँ विष गरी हल्लाउन लागेछ। ब्रह्माजीलाई नै त्यहाँबाट पतन गराइदियो भनेर ब्रह्माजी बडा चिन्तामा पर्नुभयो। भगवान तपस्यामा हुनुहुन्छ, भगवान निद्रामा, योग निद्रामा, विस्तार निद्रामा होइबक्सन्छ। भगवान शिवाय यो मधु र कैटभलाई अब वध गर्न सकिँदैन भन्ने बडा चिन्तामा पर्नुभयो। भगवानको ध्यान गर्नुभयो, भगवानको निद भङ्ग भएन। अनि योग माया भगवती निद्रा देवीको भगवानले चिन्तन गर्नुभयो। ब्रह्माजीले भगवानको निद भङ्ग भयो। त्यसपछि भगवानको ध्यान भङ्ग भएपछि भगवानले हेर्दै हुनुहुन्थ्यो। यही बिचमा मधु र कैटभलाई देख्नुभयो र मधु र कैटभका साथमा मेरो भगवान विष्णुको ठुलो युद्ध भयो। कल्पभेदका कथाहरू हुन्छन्। यहाँहरूले स्वस्थानीमा सुन्नुभएको कथा अलि पृथक छ, अन्य अन्य पुराणमा पनि अलि पृथक पृथक चरित्र मत्स्य पुराणमा चाहिँ यसरी प्रस्तुत गरिएको छ। त्यो मोह नाम गरेको दैत्यलाई नै मधु र कैटभ नाम गरेका दुई दैत्य भगवान विष्णुका साथमा युद्ध गर्नका लागि भनेर अगाडि बढे। कठोर युद्ध भयो, युद्धमा हारजित हुन सकेन। अनि भगवानले मधु र कैटभलाई भन्नुभयो, हेर तिमी दुई दैत्यको अद्भुत बल देखेर म प्रसन्न भएँ, के चाहन्छौ वरदान माग भन्नुभयो। युद्धमा जहिले पनि जितेकाले पो वरदान दिने, हारेकासँग के माग्ने? त्यसैले लिन चाहनुहुन्छ भने हामीसँग माग्नुहोस्, हामी त जित्नेवाला अजित हौँ हामी। साँच्चै दिन्छौ त पहिला वचनबद्ध गर। दैत्यहरू त अहिले बोल्छन्, अहिले एकछिनपछि भुल्छन्। मैले प्रतिज्ञा गरेँ, हामीले प्रतिज्ञा गऱ्यौँ भने मधु र कैटभले उसो हो भने अरू मेरो केही इच्छा छैन, तिमीहरूलाई मैले मेरै काखमा राखेर मार्न पाऊँ भन्नुभयो। वचनमा हारेका कारणले गर्दा भगवान वचनबद्ध हुनुभयो र मधु र कैटभले भगवान मार्न चाहिँ मार्नुहोस्, तर जहाँ जल छैन त्यहाँ लगेर हामीलाई मार्नुहोस्। भगवानले मधु र कैटभलाई लगेर चाहिँ छातीमा काखैमा राख्नुभयो र छाती च्यातेर मधु र कैटभ दुवै नाम गरेको दैत्यलाई उद्धार गरिदिनु भयो। त भगवानले पञ्चमहाभूत पृथ्वी, तेज, वायु, आकाशको उत्पत्ति, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 15 भए, अनि 5 प्राण, प्राण अपान व्यान उदान र समान पञ्च प्राण, मन बुद्धि चित्त अहंकार जसलाई अन्तस्करण भनिन्छ, 4 अन्तस्करण, अनि त्यस गरी प्रकृति र पुरुष गरेर 26औं तत्त्वबाट निष्पन्न पुरुषको रूपबाट नै ब्रह्माजीलाई प्रादुर्भाव गराउनुभयो। ब्रह्माजीबाट लोकालोकको सृष्टि गराउने उद्देश्यबाट पछि गएर भगवानले 10 प्रकारको अण्डज, उद्भिज, स्वेदज र जरायुज आदि गरेका सृष्टिलाई अगाडि बढाउनु भएको प्रसङ्ग र दक्षका कन्याबाट यो संसारको सृष्टि स्थिति संरक्षण भएको प्रसङ्ग निवेदन गर्नुहुँदै पुनः देवासुर सङ्ग्राम र देवासुर सङ्ग्राममा देवताहरू युद्धको अभिमानी भएर युद्धका लागि अगाडि बढ्नु र दैत्य र देवताका साथमा पुनः युद्ध हुनु, अनि उर्व ऋषिका घरमा चाहिँ पुत्र प्राप्ति हुनु, हिरण्यकशिपुले चाहिँ स्वीकार गर्नु, देवताहरू पराजित हुनु, पुनः चन्द्रको सहायताद्वारा वरुणले अरुवाग्निको मायाको प्रशमन गरी दैत्यहरूमाथि विजय गर्नुभएको दिव्य प्रसङ्ग यहाँ रसस्वादन गरिबक्सनुभयो भक्तवत्सल भगवानको। त्यसैले अभिमानको कारणले गर्दा दैत्यहरूको बारम्बार पतन भइरहेको छ। अभिमान त्याग्न सके पुरुषार्थमाथि विजय हुने, अभिमानकै कारणले गर्दा दैत्यहरू परास्त बनिरहेका छन्। त्यही भएर कठोरसँग तपस्या गरेर बल प्राप्ति, अनि त्यही बल चाहिँ देवताहरूमाथि जाइलागेपछि दैत्यहरू जहिले पनि के हुन्छन्, पाखा पर्नु परेको प्रसङ्ग हामी सुन्दै आइरहेका छौँ। अहिले भर्खर मधु र कैटभ नाम गरेको दैत्यलाई पनि भगवानले छाती च्यातेर वध गरिदिनु भएको प्रसङ्ग, स्वस्थानीमा चाहिँ उनैको शरीरबाट चाहिँ पृथ्वी बनेको इत्यादि केही प्रसङ्गहरू हामीले सुन्दै आएका छौँ। यही प्रसङ्गमा यहाँहरूलाई एउटा भक्तिको अद्भुत चरित्र, एउटा दृष्टान्त श्रवण गराउन मन लाग्यो मलाई। कलियुगमा भगवानलाई प्राप्त गर्नु छ भने हामी कठोरसँग न जलभित्र गएर तपस्या गर्न सक्छौँ, न पञ्चाग्नि तापेर भगवानको तपस्या गर्न सक्छौँ। हामी केही पनि काम कर्म गर्न सक्दैनौँ, यो कलियुग हो। केही कर्म गरिहाल्यौँ भने पनि अभिमान उत्पन्न हुन्छ हामीलाई, मैले गरेको, मैले यति गरेँ भन्ने अभिमान उत्पन्न हुन्छ। अनि भगवानको कृपाले प्राप्त भएका धन पनि हामीले अनायास खेर फाल्छौँ, शरीरलाई पनि अनायास खेर फालिरहेका हुन्छौँ। तपस्या गर्न लागि भनेर बनेको शरीर हामी विषय वासनामा र वैरभावमा यो शरीरलाई खेर फालिरहेका हुन्छौँ। शरीर भगवानले किन दिनुभएको हो भन्दा यो ज्ञान र विवेकका दुई नयन दिएर पठाउनु भएको तपस्या गर्नका लागि र तपस्याद्वारा नै परमार्थ प्राप्तिको लागि भनेर, अनिष्ट परिहार र इष्ट प्राप्तिको लागि भनेर यो शरीर प्राप्त भएको हो। अब इष्ट प्राप्ति गर्ने बाटोलाई भुलेर अनिष्टतातिर लागियो भने आउने र जाने क्रम चाहिँ चलिरहन्छ। जन्म र मृत्युको चक्रबाट छुट्नु छ भने हामीले के गर्नुपर्छ? वेदान्तलाई बुझ्नुपर्छ, उपनिषदलाई बुझ्नुपर्छ। उपनिषदलाई बुझिसकेपछि उपनिषदले चाहिँ हजुर हामीलाई के ज्ञान प्रदान गर्छ भने फ्याँक्न पर्ने कुरा के हो र लिनुपर्ने कुरा के हो भन्ने कुरा चाहिँ हामीलाई ज्ञान गराइदिने काम गर्छ। हामीले धानलाई लगेर मिलमा कुट्छौँ अनि मिलमा कुटिसकेपछि घरमा ल्याउँछौँ। ल्याएपछि नाग्दामा निफनेर चाहिँ बिया एकातिर र चामललाई अर्कोतिर पार्छौँ। त्यो फ्याँक्न पर्ने कुरालाई हामी के गर्छौँ? चामलबाट फ्याँकिदिन्छौँ छुट्याएर नाग्लोको सहायताद्वारा। त्यसै गरी सद्गुरुको सानिध्य रूपी ज्ञानलाई आश्रयलाई स्वीकार गर्दै हामीले के गर्ने त भन्दा इन्द्रिय म होइन, इन्द्रियले प्राप्त गर्ने सुख पनि मेरो होइन, अनि अन्तस्करणले प्राप्त गर्ने सुख पनि मेरो होइन। म के हुँ? म इन्द्रिय भन्दा पर, मन बुद्धि चित्त अहंकार भन्दा पनि पर रहेको शाश्वत सनातन चिज हुँ। हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि रहिरहने एकमात्र अविनाशी तत्त्व भनेको ब्रह्म तत्त्व हो। त्यो ब्रह्म, त्यो शिव तत्त्व भनेको म हुँ। म चाहिँ निर्गुण छु, निराकार छु र निर्विकल्पको रूपमा छु भनेर चाहिँ जानिने विधिलाई चाहिँ वेदान्त भनिन्छ। जबसम्म हामीले आफू के हो भनेर चाहिँ जान्दैनौँ तबसम्म हाम्रो जन्म र मृत्यु चाहिँ भइरहन्छ। अनि हजुर हामी तुच्छ स्वर्गको पनि अभिलाषा गर्दैनौँ। हामी के को अभिलाषा गर्दैनौँ? स्वर्गको अभिलाषा गर्दैनौँ। जहाँ गएर हामी पनि हामीलाई चिन्तै भइरहन्छ, यति 100 वर्ष तिमीले पुण्य प्राप्त गर्न सक्छौ, अनि त्यसपछि पुण्य सकिसकेपछि फेरि तिमी प्रारब्धको कर्मले यही संसारमा चाहिँ जन्म लिएर आउनुपर्छ तिमीले भन्ने चाहिँ हामीलाई ज्ञान हुन्छ। त्यो ज्ञान हुने बित्तिकै हामीलाई फेरि के हुन्छ? जीवनमा सुख प्राप्त, दुःख प्राप्त हुन्छ, सुख हुँदैन। जहाँ गएर दुःखै प्राप्त गर्नु छ भने अनि त्यो लोकको के परिकल्पना गर्ने? त्यसैले स्वर्गसम्मको पनि हामी कामना गर्दैनौँ। हामी के कामना गर्छौँ भने यही लोकमा यही शरीर छँदा छँदै नै परमात्मालाई प्राप्त गरेर यही मुक्त हुन्छौँ। भोलिको स्वर्गको हामी प्राप्ततिर लाग्दैनौँ। हामी यही संसारमा रहेर नै इष्टलाई आफ्ना इष्ट आराध्यलाई देवलाई प्राप्त गर्न सक्छौँ। त्यसका लागि चाहिँ शरीर भनेको चाहिँ नाशवान चिज हो। यो शरीर के छ? हड्डीले बनेको पिंजडा, हड्डी र छालाले लिपिएर बनेको यो शरीर, यो नाशवान छ, एक दिन मरेर जान्छ। अनि यो शरीर चलाउनेवाला जो ब्रह्म तत्व छ, जसलाई निर्गुण ब्रह्म भनिन्छ, आत्मा भन्छौँ हामीले, हंस भन्छौँ, जीवात्मा भन्छौँ, त्यो चाहिँ चैतन्य छ। त्यो हिजो पनि आज पनि र हाम्रो शरीर नरहे पनि रहिरहने चिज त्यही हो। हो त्यो चिज खोज्नको लागि हामी सधैँभरि तन्मय भएर लाग्नुपर्छ। जुन दिन म ब्रह्म पो रहेछु भन्ने ज्ञान हुन्छ नि, त्यो दिन आनन्दै आनन्द प्राप्त हुन्छ। त्यो वेदले नेति नेति भनेको कुरा पनि त्यही हो, न इति कहिले पनि अन्त्य जसको हुँदैन, त्यसैलाई चाहिँ त्यही चिज नै इष्ट नै प्रतिपाद्य विषय हुन् भनेर वेद भगवानले पनि भागवतमा वेदस्तुतिको माध्यमबाट चाहिँ वर्णन गर्नुभएको छ। अब हजुर हामीले बुझ्नुपर्ने चिज पनि त्यही हो। जबसम्म आफूले आफैलाई चिनिँदैन अनि कसरी मुक्ति हुन्छ? मुक्ति भनेको भागवत मत्स्य पुराण सुनेर घर गएर चाहिँ मुक्ति मोक्ष हुने भन्ने होइन। हामीले निरन्तर रूपमा चिन्तन गर्नु पर्यो। अहम ब्रह्मास्मि, म ब्रह्म हो। कसरी ब्रह्म हो भन्दा विषयतिर जब हाम्रो मन जान्छ हामी ब्रह्म बन्न सक्दैनौँ। विषयमा लागेका मन भगवानतिर लगाउनु पर्दछ। आसनद्वारा, आसनलाई जितेर, प्राणायामद्वारा, इन्द्रियलाई जितेर, आहारद्वारा शरीरलाई चाहिँ शुद्ध बनाएर नै ती परमात्मालाई प्राप्त गर्न सक्छौँ। परमाराध्य चिजमासम्म हामी पुग्न सक्छौँ। जुन दिन ब्रह्मलाई भेटाइयो नि त्यो दिन फेरि फर्किएर संसारमा हामी आउनु पर्दैन। अन्तिम निचोड चाहिँ यही हो सम्पूर्ण पुराणहरूको सार, जसलाई उपनिषद भनिन्छ, वेदान्त भनिन्छ। त्यसैले वेदान्तद्वारा नै गतिमुक्ति हुन्छ। म पनि वेदान्तको विद्यार्थी, वेदको विद्यार्थी, रात दिन वेदान्तको अनुसरण गरिरहेको छु। यहाँ कोही व्यक्तिले भक्तिद्वारा कोही भगवानलाई देखाइदिन्छु, म त भगवान देखाउन सक्छु, मेरो घरमा आउनु, म दीक्षा दिन्छु, माला लगाइदिन्छु अनि भगवान देखाइदिन्छु भन्यो भने त्यो आफैले भगवानलाई प्राप्त गरेको छैन भनेर बुझ्नु होला। यहाँ चाहिँ भगवान भेटाइदिने भनेर बजार छ धेरै ठाउँमा। हाम्रा बजारमा आउनु होला, हामी चाहिँ भगवान भेटाइदिन्छौँ भन्ने गुरुहरू धेरै हुनुहुन्छ। गुरु भन्ने चिज सामान्य चिज होइन। हामी त गुरु बन्ने लाइनमा पनि पुगेका छैनौँ। तुच्छ मानव हौँ, यो तुच्छ शरीर हो, यो तुच्छ शरीरले त्यो गुरुको उपाधि प्राप्त गर्छ भन्ने त कल्पनै छैन अहिलेसम्म। तर जबसम्म सद्गुरु हाम्रो जीवनमा प्राप्त हुँदैन तबसम्म भगवानलाई प्राप्त गर्न सकिँदैन। गुरु कसरी चिन्ने त भन्दा जुन गुरुले यही शरीर छँदा नै वैकुण्ठको सुख, गोलोकको सुख, परमधामको सुख यही प्रदान गर्न सक्नुहुन्छ, उहाँलाई नै गुरु भनिन्छ। अन्धकारबाट जसले उज्यालोतर्फ प्रस्थान गराउन सक्छ, यही जीवनमा गति र मुक्ति दिन सक्छ, त्यस्ता आत्मालाई नै गुरु मान्नु पर्दछ। यहाँ गुरु धेरै छन् तर सद्गुरु प्राप्त गर्न धेरै कठिन छ। त्यस्ता सद्गुरुको सानिध्य प्राप्त भयो भने भगवानलाई प्राप्त गर्न सकिन्छ। हाम्रो गुरु आश्रम पनि स्वर्गद्वारी जानुभएको छ, हात उठाउनु होला जानुहुने जतिले आनन्द लाग्यो। ल यहाँहरू सबैजना जानुभएको रहेछ, 100% यहाँहरू सबै पुग्नु भएको छ। जहाँको पीठाधीश अहिले स्वामी 1008 स्वामी भागवतानन्द स्वामी, भागवतानन्द गिरी स्वामी चाहिँ हाम्रो स्वर्गद्वारी आश्रमको चाहिँ पीठाधीश हुनुहुन्छ। अनि हाम्रो स्वर्गद्वारी आश्रमको शाखा आश्रम चाहिँ पशुपति पारीपट्टि जहाँ राम मन्दिर भन्ने ठाउँ छ, त्यहाँ चाहिँ स्वर्गद्वारी आश्रमकै शाखा आश्रम जसलाई भागवत सन्यास आश्रम भनिन्छ, त्यहाँ कहिले त्यहाँ कहिले स्वर्गद्वारी रहनुहुन्छ हाम्रा भागवतानन्द स्वामी। उहाँकै छत्र छायामा रहेर विद्या अध्ययन गर्ने सुनौलो सुवर्ण अवसर प्राप्त गरे। मैले अहिले पनि बालकै छु, अध्ययन गरिरहेको छु। मैले यहाँहरूलाई कथा अघि मैले सबै बताएँ, कथा सुन्दा व्यथा पनि हट्यो, आनन्द पनि आयो, तर त्यो व्यथा हटेको आनन्दले मात्रै परमार्थ प्राप्ति हुँदैन। अब यहाँहरूले यो शरीर बुद्धिलाई हटाइदिनुपर्छ। शरीर बुद्धिबाट माथि उठेर इन्द्रियभन्दा पनि पर रहनुभएका परम चैतन्य सत्तालाई प्राप्त गर्न सक्नुभयो भने बल्ल मत्स्य नारायणको काखमा रहेर भगवानको कथा श्रवण गर्नुभएको औचित्य रहन्छ। वेदान्त आज एक श्लोकमा अलिकति मैले भन्ने बित्तिकै बुझ्ने चिज होइन। नित्य सत्सङ्ग गरेर गुरुको सानिध्य प्राप्त गरेर निरन्तर साधना गरियो भने अनि एक दिन स्वरूपको बोध हुन्छ, म को हुँ भन्ने कुरा चाहिँ थाहा हुन्छ। आफू ईश्वर रहेको कुरा महसुस भएपछि त सकिएको नि, त्यसपछि त संसार सब मिथ्या, ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर, यो जगत सबै झुट्टो रहेछ भन्ने कुरा थाहा हुन्छ अनि मनमा आनन्दै आनन्द प्राप्त हुन्छ। यिनी दिव्य चरित्रको साथसाथमा आउनुहोस्, एउटा भजन श्रवण गरौँ, त्यसपछि कथाको अन्तिम अन्तिम समयमा छौँ हामी।
गुरुकै चरण मेरो काशी प्रयाग, चरण मेरो काशी प्रयाग, सदा चरणको वासी मेरो। ब्रजरासको मुरली धुन त्यो, ब्रजरासको मुरली धुन त्यो, सदा यो मनमा गुन्जिरहो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बासी मेरो। प्रेम भावले सबैले आफ्ना आफ्ना गुरुदेवहरूलाई हृदयार्थ गरौँ है त। हरि बोल। प्रेम से बोली सद्गुरुदेव भगवान की। प्रेमको बाती बन्न सकु प्रभु, ज्ञानको ज्योति बलिरहो। प्रेमको बाती बन्न सकु प्रभु, ज्ञानको ज्योति बलिरहो। भक्त हामी प्रभु चरणको, भक्त हामी प्रभु चरणको, कृपा दृष्टि सधैँ रहिरहो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बासी मेरो। गुरुकै चरणको चरणामृतले सकल शरीर भिजिरहो। गुरुकै चरणको चरणामृतले सकल शरीर भिजिरहो। कृष्ण नामको माला जपी जपी, कृष्ण नामको माला जपी जपी, अन्त्य समयमा जानेछु। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको
त दिव्य दर्शन टेलिभिजनबाट मणि पाण्डेज्यूको आगमन भएको छ। जोरदार ताली बजाएर पहिला उहाँलाई सम्मान गरौँ। एकचोटि उठिदिनु होला। उहाँले हाम्रो धर्मको लागि धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ। जहाँ पनि कथा हुन्छ, हजुरहरू उठ्ने होइन, मैले उहाँलाई मात्रै उठाएको, कृपया मैले बुझाउन गल्ती गरेँ भने क्षमा। उहाँले हाम्रा धार्मिक विद्वान गुरुजनहरूसँग गएर इन्टरभ्यू राखिदिनुहुन्छ। म पहिल्यैदेखि हेर्ने गरेको थिएँ, तर आज पहिलोपटक उहाँको दर्शन गर्न पाएँ, बडा आनन्द लाग्यो। धेरै गुरुजनहरूको, सन्तजनहरूको इन्टरभ्यू लेखेर चाहिँ उहाँले राखिदिनुहुन्छ, हामीले हेर्न पाउँछौँ। सन्तको दर्शन, सन्तका भित्री अन्तर्मनका कुराहरू श्रवण गर्न पाउँछौँ। अनि यसै गरी विभिन्न सत्सङ्ग भएको ठाउँमा गएर उहाँले सत्सङ्गका कुराहरू टेलिभिजनको माध्यमबाट यहाँहरूको जनजनका घर घरमा पुर्याउने काम गर्नुभएको छ। यहाँहरू घर घरमा गएर चाहिँ दिव्य दर्शन टेलिभिजन यदि हेर्नु भएको छैन आजभन्दा पहिला भने यहाँहरू सबैजनाले हेर्नुहोला। त्यहाँ आध्यात्मिक कुरो, अध्यात्म दर्शनका बहुत महत्त्वपूर्ण प्रसङ्गका कुराहरू, विभिन्न मठ मन्दिरमा रहनुभएका सन्तहरू, महन्तहरूका कुराहरू, भावहरू उहाँले राख्नुहुन्छ। हामीले हेरेर आनन्द लिन पाउँछौँ। उहाँले हाम्रो धर्मको लागि, वैदिक वाङ्मयको संरक्षणको लागि बहुत आनन्दको काम गर्नुभएको छ। जुन कुरा धार्मिक गुरुजनहरूले गर्नुपर्ने कुरा उहाँहरूले गर्नुभएको छ। अहिले त आराधना, दीप, त्यसगरी ओमकार ध्वनि धेरै टेलिभिजनहरू छन्, तर तीभन्दा पनि पहिल्यैदेखि दिव्य दर्शन टेलिभिजनले धर्मको क्षेत्रमा लामो समयदेखि महत्त्वपूर्ण काम गर्दै आउनुभएको छ। सम्पूर्ण धर्म दर्शन टेलिभिजनका परिवारलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यहाँहरूलाई विशेष विशेष आभार पनि प्रकट गर्न चाहन्छु। फेरि पनि जोरदार ताली बजाएर सम्पूर्ण टिमलाई यहाँहरूले सम्मान गर्नुहोला। आउनुहोस्, अब केही समय छोटो मिठो हाम्रा पूज्य सुप्रिया किशाेरी माताजीको तर्फबाट पनि छोटो मन्तव्य हामी श्रवण गर्छौँ। त्यसपछि आरतीको समय भएको छ अनि आरतीको द्वारा हाम्रो कथालाई हामीले दिवाकालीन कथा सत्रलाई पूर्ण विराम दिनेछौँ। भक्तवत्सल भगवानको, गोविन्द भगवानको।
पुरुषोत्तम भगवान की, मत्स्य नारायण भगवान की, भक्तवत्सल भगवान की। अत्यन्त दिव्य अनि आनन्दको यो समय हामीले व्यतीत गरिरहेका छौँ। पुरुषोत्तम महात्म्य कथा तथा मत्स्य पुराण हामीले यो महिनाभरि श्रवण गरेर अनन्त पुण्य प्राप्त गरिरहेका छौँ। हजुरहरूलाई आनन्द आइ नै रहेको छ। मौसमले पनि साथ दिइरहेको छ। धेरै गर्मी भयो भने पनि बस्न सकिँदैन होइन, घामले तातेर निन्द्रा धेरै लाग्छ, त्यही भएर चिसो चिसो पनि भइरहेको छ। अत्यन्त हामीलाई प्रकृतिले पनि, भगवान्ले पनि, शरीरले पनि हामीलाई साथ दिइरहेको छ। तसर्थ हजुर हामी अत्यन्त भाग्यशाली छौँ र पूज्य गुरुदेवद्वारा हजुरले अत्यन्त अमृतमय यो कथा श्रवण गरेर आइराख्नु भएको छ। भजनको माध्यमबाट पनि हजुरहरूले आनन्द लिँदै आउनुभएको छ र आज हामीलाई दिव्य दर्शनद्वारा हाम्रो मणि पाण्डे दादाजी पनि आउनुभएको छ। उहाँद्वारा हाम्रो यो पुरै कार्यक्रम आज विश्वभर फैलिरहेको छ। उहाँको यो करुणा, प्रेम र साथ हाम्रो नानीहरूलाई अगाडि बढाउनु पर्छ भन्ने हमेसा उहाँले प्रेरणा दिइराख्नुहुन्छ, हौसला दिइराख्नुहुन्छ र कैयौँ कार्यक्रमहरूमा उहाँसँग जुड्ने मौका पाएकोले धेरै जस्तोले मलाई भन्नुहुन्छ हजुरलाई मैले टिभीमा देखेको थिएँ भन्नुहुन्छ कि, अनि अत्यन्त खुसी लाग्छ कि दादाको यो प्रेम साथ र उहाँको कृपाले गर्दा धेरैभन्दा धेरै प्रचार भइरहेको छ र आज पुनः उहाँ आउनुभएको छ। फेरि पनि उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गरौँ। आज हाम्रो मत्स्य गाउँको प्रचार भएको छ होइन, यो कथाको प्रचार भएको छ अनि हामी सबैले अब टिभीमा गएर पनि हेर्न सक्छौँ। भोलि बिहान यसो टिभी खोलेर हेर्दा आफ्नो अनुहार देखिँदा, कथा सुन्न पाउँदा होइन, यहाँको माहौल देख्दा अर्कै आनन्द आउँछ। अनि भक्तजनहरूलाई पनि थाहा हुन्छ कि मत्स्य गाउँमा के के हुँदैछ, कहाँ कहाँ कुन कुन प्रोग्राम हुँदैछ, सबै थाहा हुन्छ।
तसर्थ अब हाम्रो त आधा जति त समय सकिसकेको छ, अब केही शेष समय बाँकी छ, 10-11 दिन मात्र बाँकी छ। तसर्थ अझै धेरैभन्दा धेरै हजुरहरूले पनि साथ दिनु पर्यो, किनकि भक्तजनहरूलाई अझै पनि हजुरहरूले ल्याउनु पर्यो र यो कथालाई श्रवण गराउनु पर्यो। हजुरहरूको यो सेवा भनेको नै भगवानको सेवा हो है, मेरो लागि होइन अनि हाम्रो यो समाजको लागि पनि होइन। यो हजुरले जति सुनेर जति अरूलाई हजुरले खिच्न सक्नुहुन्छ त्यति नै भगवान प्रसन्न हुनुहुन्छ, किनकि यो पुण्यको कार्य हो। पुण्यको कार्यमा हामी हमेसा अगाडि बढ्यौँ भने अनि बल्ल हामीलाई शान्ति मिल्छ कि। हकिकतमा चाहिँ शान्ति भनेको चाहिँ भगवानको जति प्रचार गर्न सकियो, भगवानको जति नाम गुणानुवाद गर्न सकियो, अनि जति हामीले भगवानको भक्ति गर्न सकियो, कथा गर्न सकियो, त्यति नै हामीलाई आनन्द मिल्छ। तसर्थ हजुरहरू निरन्तर रूपमा आइराख्नु भएको छ, मैले देखिरहेको छु हजुरहरूलाई। तसर्थ हजुरहरूप्रति धेरै धेरै नै आभारी नै छु। र अहिले पनि हामीसँग शेष समय छ, हजुरहरूले जुन तरिकाले सेवा गर्न सक्नुहुन्छ हजुरहरूकै सेवाद्वारा नै यो सफल भइरहेको छ। कथा सुन्न हजुरहरू नआउनु भएको भए यहाँको शोभा हुन्न थियो, हजुरहरूले दान नदिनु भएको भए अझै पनि कमी भइरहन्थ्यो होइन। हजुरहरूले दान पनि दिइराख्नु भएको छ अनि सेवा पनि गरिराख्नु भएको छ र हाम्रो गुरुदेवहरूलाई भोजनको लागि पनि धेरै सेवाहरू आइरहेको छ। हजुरहरूको यस्तो प्रेम भाव देख्दा अत्यन्त आनन्द लागेको छ र बाँकी दिन पनि अत्यन्त सुन्दर तरिकाले नै बित्छ। अब गुरुदेवको 1-2 दिन बाँकी छ, तत्पश्चात हाम्रो कालिम्पोङबाट आउँदै हुनुहुन्छ लीला सागर महाराजजी, एकदम ठुलो विद्वान भागवतकार हुनुहुन्छ। तसर्थ अब उहाँको झन् हामीले श्रवण गर्नेछौँ, बाँकी दिन भागवत श्रवण गरेर अनि हामी यो कार्यक्रमलाई चाहिँ विश्राम दिनेछौँ। कति भाग्यशाली हो कि होइन हामी। एक त मत्स्य पुराण पनि सुन्न पायौँ, दोस्रो अब लास्टमा चाहिँ अब मत्स्य पुराण सके पश्चात सबै पुराणहरूको पनि सार, वेद वेदान्तहरूको पनि सार, श्रीकृष्णको कथा सुने बिना चाहिँ हाम्रो यो जीवन पूर्ण हुँदैन, किनकि सबैको मूल भनेको नै कृष्ण परब्रह्म परमात्मा हुनुहुन्छ। तसर्थ भागवत श्रवण गर्न चाहिँ अझ धेरै आउनु पर्यो है। मत्स्य पुराण सुन्नको लागि जुन प्रकार हजुरहरू आउनुभयो, जुन प्रकार हजुरहरूले उपस्थित भएर हामीलाई साथ दिनुभयो, अब झन् भागवतमा झन् दिव्य दिव्य आनन्द छ। तसर्थ हजुरहरू सबैजना अब सबैलाई खबर दिनुहोला, किनकि हामीले मलाई थाहा छ, सानो म पछि पढाइको लागि गएँ र धेरै मैले चिनेको जतिलाई त मैले भनेको छु, सुन्न आउनु पनि भएको छ। अनि जति चिनेको छुइनँ हजुरहरूले गएर अब भन्नु पर्यो कि अब जाउँ है, अब कथा सकिन लाग्यो, अब पुरुषोत्तम महात्म्य कथा सकियो, अब भागवतको कथा श्रवण गर्न जानुपर्छ है भन्दै अब ढोल पिट्दै जानु पर्यो है। हजुरहरू सबैजनाले सबैजनालाई ल्याउनुहोस्, किनकि भगवानको कथा बार बार सुन्न मिल्दैन नि त होइन, अनि श्रवण गर्छु भनेर पनि पाउँदैन। अनि यो महिनामा भनेको जति हजुरले पुरुषोत्तम मासको बेलामा जति जप गर्नुभयो त्यो सिद्धि हुन्छ, जति पाठ गर्नुभयो त्यो सिद्धि हुन्छ। अनि कुनै न कुनै चिज त्याग्न सक्यो भने अझै राम्रो, जस्तै अन्न त्याग्नुभयो भने त्यसको दान दिनु भन्नुभएको छ होइन। जुन चिज हामीले त्यागेका छौँ त्यसको दान दियो भने अझ अधिक फल प्राप्ति हुन्छ। तसर्थ कथा सुन्नु पाउनु भएको छ हजुरहरूले है। तसर्थ हजुरलाई धेरै धेरै कृपा।